नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 10 गोसाई गाउँका लेङ्गर लोहार 30 वर्षदेखि आरनको काम गर्दै आएका छन्। आरन चलाएर नै उनले घरको गुजारा गर्दै आएका छन्। नेपालगञ्जको प्रचण्ड गर्मीमा सडक पेटीमै आरन चलाएर दैनिकी बिताउने लेङ्गलले यो बाहेक अर्को पेसा सोचेका छैनन्, तर कतैबाट पनि अहिलेसम्म केही सहयोग नपाएको उनको गुनासो छ।
लेंगड़ लोहार, गोसाई गांव।
ये जो काम कर रहे हो आप, ये कब से कर रहे हो?
ये 30 साल होगा, 30-31 साल।
जगह जमीन कितना है?
एको विश्व नहीं है जगह, घर है ना, अपने खरीदा हुआ है,
ऐलानी में है? सिर्फ घर है, जगह जमीन एक भी नहीं है।
जगह जमीन नहीं है। और 7-8 आदमी परिवार है न, वही में चटनी रोटी खाए के गुजारा हो रहा है।
और 7-8 घर परिवार के लिए यही काम करके गुजारा चल जाता है,
200-300 आ जाता है, कबो 400 आ जाते हैं, कबो 150 में आते है। गाहक जैसे आ जाए ना हो तो कुछ नहीं है।
तो समस्या बहुत हो ही जाती है।
हाँ, समस्या गंभीर हो जाते हैं। हाँ, यही अब तब का किन जाए, दोसर काम नहीं है। अपन यही सीखे हैं, अपने जात जने भी हो यही।
तो यहाँ के स्थानीय सरकार कुछ नहीं देखते आप लोग का?
कुछ नहीं, एक रुपये नहीं दे से न देखी से। कोई जाने कई बाजी पत्रकार वाले का है वाटा दे, कोई देखते नहीं गरीब।
तो आपके ये गोसाई गाँव तो वडा नंबर 10 में पड़ते, वडा अध्यक्ष कुछ देखते नहीं है?
कुछ नहीं देखा था, एक रुपया नहीं दे कि कहाँ को गरीब है को अमीर है। ये पहले से कर ही रहा है, कुछ थोड़ा बहुत कर ही रहा है। वो टीन नहीं दे रहा है पहले, वो रहे उनका बिंदु, और कबो कबो मीटिंग सेटिंग में बुला लेते रहा है, मेहरबान का 1500 हम पाए जात रहा है।
तब अब सरकार से क्या कहना चाहते हो?
हम कहना चाहते हैं नीक से संजाल गुजारा हो।
त्यस्तै नेपालगञ्जको भ्रिकुटी नगरमा जुत्ता बनाउने व्यवसाय गर्दै आएकी मुना शाही एकल महिला हुन्। श्रीमानले छोडेर अर्को बिहे गरेपछि घर व्यवहार चलाउन मुनाले 15 वर्षदेखि जुत्ता बनाएर बेच्ने उद्यम गरिरहेकी।
परिचय
हजुर नमस्ते, मेरो मुना साई, घर मेरो जाजरकोट, माइती घर दाङसल्यान, हाल भृकुटी नगरमा पसल नेपालगञ्जको। हजुर, यो काम गरेको त मैले लगभग 15-16 वर्ष नै भयो। अनि यो पसल गरेको भनेको अब लगभग 2 वर्ष भयो। अनि घर परिवारमा अब श्रीमानले चाहिँ छोडेर जानुभएको पहिल्यै,
कति समय भयो?
यो भयो लगभग छोडेर गएको लगभग 15-16 वर्ष नै भयो। अब घरतिरबाट कतैबाट अब छोराछोरीलाई हेर्ने मलाई हेर्ने त्यो छैन होइन, मैले आफै कमाएरै हो खानुपर्ने होइन। अब भाडामा बस्छु, अनि अब कति अरूको काम गर्ने भनेर आफूले पसल खोल्न लागेँ होइन। अनि त्यसपछि यसमा लगानी अब लाग्दो रहेछ होइन। अब पहिला त म उसमा गर्थेँ, कारिगरी रूपमा काम गर्थेँ कम्पनीमा। अनि लगानी लाग्ने भएको हुनाले अब यसमा लगानी जुटाउनै गाह्रो भइदियो है। अब जति तति अहिले गरिरहेको छु यतिमा मात्रै गरिरहेको छु, योभन्दा अब अरू साँचोहरू खोल्न सकेको छैन यसमा है।
कति लगानी लगाउनु भयो यसमा?
यसमा अब लगभग 4-5 लाख लगानी लाग्यो भने लगभग अलिकति राहत हुन्छ।
अहिलेसम्म कति लगाउनु भयो? सुरुमा कतिदेखि सुरु गर्नुभयो लगानी?
यो त्यत्तिकै हो, 4-5 लाख नै लागेछ यो सुरुमा पनि, मेल मेटेरियल सबै गरेर।
अनि तपाईँको के छ, घर जग्गा जमिन केही छ कि छैन?
केही पनि छैन।
अनि तपाईँले यहाँ घर भाडा कति तिर्नुहुन्छ?
घर भाडा उतातिर लगभग 4000 जति तिर्नुपर्छ रुममा, अनि यतातिर लगभग 2500 यो भयो, अब 6-7 हजार आउँछ।
अनि छोराछोरीले के गर्छन्?
छोरीलाई चाहिँ 10सम्म मैले यही पढाएको हो। अनि उसको ठुलो बुवाले म पढाइदिन्छु अनि होइन भनेर उता काठमाडौँतिर लग्नु भएको थियो, भर्खरै हो यो असारमा। अनि नानी गएको, अब पछि उसको बाउले पनि अहिले हेर्दिनँ भनिरहेछ। अनि अलिअलि बाउले उता पैसा पठाउँदो रहेछ जेठाजुलाई, मलाई चाहिँ कहिले पनि पठाएन उसले। मलाई 1 रुपियाँ पैसा भन्ने कस्तो थाहा पाएन कि, मलाई 1 रुपियाँ पठाएन। जति कमायो विदेशमा उसको दाइलाई, उसको भाइलाई, उसको बाबाआमालाई उतै पठायो कि पैसा।
अनि तपाईँले तपाईँको अब दुईवटा छोराछोरी छन् भन्नुहुन्छ, छोराछोरी तपाईँ तिनजना परिवारलाई यो व्यवसायबाट कतिको सहज भयो? तपाईँले घर खर्च चलाउनु सहज छ त के छ?
यसमा सहज त छ, अलिकति मेन लगानी भइदिएन, लगानी भइदियो अलिक बजार साइडमा जान्थेँ। अनि यो गाउँ पऱ्यो, यो गाउँमा त्यही हो, अब 1 वर्षसम्म जुत्तै च्यात्दैनन् होइन, 1 वर्ष अनिवार्य टिक्ने जुत्ताहरू हुन्छ मैले बनाएको। अनि 1 वर्षसम्म मान्छे प्रायः जसो आउँदैनन्। अब बजार हुन्थ्यो भने उताबाट उताबाट आउने ठाउँ हुन्थ्यो। अब त्यहाँ गर्नलाई अब अलिकति लोनको समस्या भयो, साँचोहरू कति पुगेको छैन होइन। अनि त्यही हो।
अनि के छ तपाईँलाई चाहिँ यहाँको जस्तो स्थानीय सरकार पनि छ, नेपालगञ्ज उपमहानगरपालिका, स्थानीय सरकार नेपालगञ्ज उपमहानगरपालिका मेयर उपमेयरज्यूसँग तपाईँले गएर आफ्नो समस्याको के कुरा राख्नु भएको छ कि छैन?
मैले त्यहाँ पनि गएँ, नगरपालिका पनि गएँ। अनि उहाँ सरले चाहिँ ठिकै छ भन्नुभयो। अनि तल कति 12 नम्बरै कति नम्बरमा पठाइदिनु भयो। अनि त्यहाँ गएको, त्यहाँ पछि बजेट नै छैन अहिले, अहिले सिद्धिएको छ, बजेट छैन भनेर पठाउनु भयो। दुई तिन चारचोटिमा गएँ जस्तो त्यहाँ। अनि अरू अरूले पाएको हुनाले होइन, मैले पनि कहिले पाउँछु कि भनेर अनि त्यहाँ गएको, अरू अरूले पाउनु भएको छ। यस्तो जुत्ताको व्यापार व्यवसाय गर्ने मान्छे अरूले पाउनु भएको छ।
तपाईँले किन पाउनु भएन, के लाग्छ तपाईँलाई, किन नपाएको होला?
खै म त
अन्यले पाउने तपाईँले नपाउने के?
हजुर अब अलिकति मैले पनि पाएको भए राम्रो हुन्थ्यो भन्ने हिसाबले म त्यहाँ गएको हो, पाएन।
त्यति किन नपाए जस्तो लाग्छ तपाईँलाई? अरूले पाउने तपाईँ पनि यसो मेहनत मजदुरी गरेर खाने मान्छे किन नपाए जस्तो लाग्छ?
अलिकति उहाँले पत्याउनु भएन होला जस्तो लाग्यो, किनकि अब एउटा लेडिज मान्छे हो, अब यसको अब श्रीमान पनि छैन, अब पैसा अब यसो हुन होला होइन भनेर त्यो पनि हुनसक्छ। अब उहाँले बजेट छैन भनिसकेपछि अब म चाहिँ फर्केँ। मेरो चाहिँ नानी बाबु दुइटै बिमारी थियो, नानी बाबु दुइटै बिमारी थियो।
एकछिन,
अनि नानी चाहिँ धेरै निमोनिया हुने, भर्ना गरिराख्नुपर्ने, लगभग हप्तामा 2-3 पटक 3-4 पटक। मैले कार्यकारी रूपमा काम गर्थेँ। अनि त्यसपछि साउले पैसा टाइममा नदिने, अनि अब कोठामा रुममा ग्यासहरू सिद्धिने, चामल सिद्धिने, धेरै समस्याहरू हुन्थ्यो। पैसा माग्दा साउले नदिने गरेको हुनाले अनि लङ टाइम त म त्यसैमा गरेँ गर्नु त जे होस् गुजारा कटाएँ, त्यो अलिक गाह्रै माने। अब बच्चाहरूको पनि रेखदेख होला भन्ने हिसाबले मैले चाहिँ पसल खोल्न लागेँ। पसल खोल्दाखेरि अब सबै किन्नुपर्ने कि, अब हर मेटलहरू, मेसिनहरू। अब यसमा ऋण मेरो यो पसलको लागि त खासै ऋण छैन, लगभग 1.5 लाख जति छ यो पसलको लागि ऋण त।
कति ऋण छ?
अनि मेरो अरू त्यो बच्चाहरू बिमार हुँदा आइसियुमा राखिराख्नु पर्यो हो बाबुलाई, अनि त्यसको लगभग 5-6 लाख ऋण छ। म त विशेष गरेर सरकारलाई के भन्न चाहन्छु भने पैसा हुनेले त लगानी लगाउँछ गर्छ होइन, अब त्यसो कुनै सरोकार भएन। मेन छनौट गरोस् के उसले, अब कस्तो छ के छ होइन बुझेर। अनि जस्तो म एकल महिला भइहालेँ, अब श्रीमानले छोरीको धेरै वर्ष भइसक्यो, अनि उसले अर्को स्वास्नी लिएछ होइन, मजाले बसेछ। अनि मेरो दुईवटा बच्चा बच्चीलाई धेरै दुःख हुन्छ नि त, अब एकदमै गाह्रो छ, उता काम पनि गर्नुपऱ्यो, व्यापार पनि गर्नुपऱ्यो, उता पैसा छैन, उता बच्चाहरूको रेखदेख पनि गर्नुपऱ्यो। जस्तो म जस्तै महिलाहरूलाई होइन यसो बुझेर उसले चाहिँ लोनहरू दिएको भए राम्रो हुन्थ्यो।
छन्। आफूहरू जीवन निर्वाहका निमित्त सिप र क्षमता अनुसारको उद्यमशीलतामा निरन्तर लागि परे पनि सरकारबाट कुनै सहयोग नपाएको उनीहरूको गुनासो छ। लेङ्गर लोहारको घर त छ, तर त्यो बाहेक जग्गा जमिन छैन। जसोतसो आरन पेसा गरेर जीवन धानिरहेका लेङ्गरलाई कसैले सहयोग गर्ला भन्ने आश पनि छैन। स्थानीय सरकारले साना व्यवसाय गर्ने आफू जस्ता श्रमिकलाई सहुलियतमा ऋण सुविधा उपलब्ध गराए सहज हुने उनीहरूको अपेक्षा छ।